हामीले स्कुल लेभलदेखि नै ब्रिटिस इङ्ग्लिस पढ्दै आएका छौँ र साथै हामी हाम्रो डेली लाइफमा ब्रिटिस इङ्ग्लिस नै बढी प्रयोग गर्छौँ र सुन्छौँ पनि। तर अचेल अमेरिकन मुभिजहरू र सिरिजहरूको प्रभावले गर्दाखेरि हाम्रो नेपाली समाजमा पनि अमेरिकन इङ्ग्लिस अलिकति छाउँदै गएको कि प्रभाव बढ्दै गएको कि जस्तो देखिन्छ। हाम्रो नेपालमा पनि अमेरिकामा बनेका मुभिजहरू अथवा सिरिजहरू एकदमै चर्चित हुन थालेका छन्। त्यसैको प्रभावले गर्दाखेरि केही अमेरिकन वर्डहरू, एक्सेन्टहरू हामी नेपालमा पनि सुन्न सकिन्छ र प्रयोग भएको देखिन्छ। हुन त अमेरिकन इङ्ग्लिस पनि ब्रिटिस इङ्ग्लिसबाटै बनेको एउटा इङ्ग्लिस हो। यी दुईटामा त्यस्तो धेरै फरक त छैन, किनकि एउटै भाषाबाट बनेको हुनाले त्यति धेरै फरक त छैन। ब्रिटिस इङ्ग्लिस जान्यो भने अमेरिकामा मजाले हामी जिउन सकिन्छ भने अमेरिकन इङ्ग्लिस जान्यो भने ब्रिटेनमा गएर पनि बाँच्न सकिन्छ। तर बोलीचालीमा केही फरक हुन्छ, केही वर्डहरू फरक छन्, एक्सेन्टहरू फरक छन्। त्यसैले आजको भिडियोमा हामी त्यस्तै केही फरकहरू हेर्नेछौँ। एक्जाम्पलको लागि यो फललाई हेरौँ। हामी यसलाई गोर्खामा तिदु भनेर चिन्छौँ भने यसलाई धादिङतिर तिजु भनिन्छ। साथै स्याङ्जा पोखरातिर खल्लुक भनिन्छ भने कुनै कुनै ठाउँमा यसलाई कालीकाठ भनेर पनि चिनिन्छ। त्यस्तै हाम्रो जस्तो सानो देशमा त एउटै चिजलाई यति फरक फरक नामले भनिन्छ भने ब्रिटेन र अमेरिका त के हो, एक फरक फरक छुट्टै छुट्टै कन्टिनेन्ट हुन्। त्यसैले यी दुई ठाउँमा बोलिने भाषाहरू एउटै भए पनि केही शब्दहरू एकदम फरक फरक तरिकाले भनिन्छ। ब्रिटिस इङ्ग्लिसमा फरक तरिकाले, अमेरिकन इङ्ग्लिसमा फरक तरिकाले। अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Let's Learn About. आजको हाम्रो पहिलो वर्ड छ फुटबल। फुटबल हामी जुन एउटा खेललाई भन्छौँ त्यो ब्रिटिस इङ्ग्लिसमा भएको फुटबल वर्ड हो भने यसलाई अमेरिकामा चाहिँ फुटबल भनिँदैन, सकर भनिन्छ। फुटबल भनेको अमेरिका बाहेक अन्त सबै ठाउँमा चाहिँ फुटबल नै भनिन्छ, तर अमेरिकामा सकर भनिन्छ। अब अर्को छ डस्टबिन। डस्टबिन यो एउटा फोहोर फाल्ने भाँडोलाई हामी डस्टबिन भन्छौँ। नेपालमा पनि हामी डस्टबिन नै भन्छौँ, तर अमेरिकामा यसलाई ट्र्यास can भन्छ अथवा गार्बेज can भन्छ। फोहोरलाई ट्र्यास अथवा गार्बेज भनेको त सुन्नुभएको होला। त्यस्तै फोहोर फाल्ने भाँडो डस्टबिनलाई ट्र्यास can अथवा गार्बेज can भनिन्छ अमेरिकन भाषामा। र अर्को छ फ्ल्याट। फ्ल्याट त्यो घरको हामी कुनै बेलामा एउटा कोठा सिङ्गल रुम अथवा डबल रुम अथवा मैले फ्ल्याट नै लिएको छु भनिन्छ नि, त्यसलाई हामी फ्ल्याट भनेर प्रयोग गर्छौँ भने यो ब्रिटिस इङ्ग्लिस भयो। अमेरिकन इङ्ग्लिसमा चाहिँ अपार्टमेन्ट भनिन्छ, अपार्टमेन्ट। र अर्को छ होलिडे। होलिडे भनेको बिदाको दिन। बिदाको दिनलाई अमेरिकन इङ्ग्लिसमा भनिन्छ भ्याकेसन। भ्याकेसन यो भ्याकेसन वर्ड हामी नेपालमा पनि कहिलेकाहीँ युज गर्छौँ, किनकि मैले अघि नै भनिहालेँ अमेरिकन वर्डहरू, अमेरिकन भाषा इङ्ग्लिसको प्रयोग अचेल नेपालमा पनि गरिन्छ, हामी पनि प्रयोग गर्छौँ। त्यसैले हामी होलिडे पनि भनिन्छ, भ्याकेसन पनि दुइटै भनिन्छ। अब अर्को छ लिफ्ट। लिफ्ट यो ब्रिटिस इङ्ग्लिसमा भयो भने लिफ्टलाई अमेरिकन इङ्ग्लिसमा एलिभेटर भन्छ, एलिभेटर। अर्को छ म्याड। म्याड भनेको पागल। ब्रिटिस इङ्ग्लिसमा पागललाई म्याड भनिन्छ भने हामी नेपालमा पनि प्राय म्याड नै प्रयोग गर्छौँ पागल भन्नुपर्दा, तर अमेरिकन इङ्ग्लिसमा चाहिँ क्रेजी अथवा इन्सेन भनिन्छ। अब अर्को छ न्याप्पी। न्याप्पी भनेको त्यो बच्चा लगाउने डाइपर हुन्छ नि, त्यसलाई न्याप्पी भनिन्छ ब्रिटिस भाषामा। हामी चाहिँ न्याप्पी भन्नुभन्दा अमेरिकन भाषामा डाइपर भन्छ, त्यही नै प्रयोग गरिन्छ नेपालमा, डाइपर। अर्को छ पेट्रोल। पेट्रोल ब्रिटिस भाषामा पेट्रोल भन्छ भने यसलाई यो वर्ड मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ, किनकि अलिकति यसलाई ध्यान दिनु होला। पेट्रोललाई अमेरिकन ल्याङ्ग्वेजमा चाहिँ ग्यास भन्छ। ग्यास भनेको ग्यासोलिनको सर्ट फर्म हो ग्यास। जस्तो हामी पेट्रोल पम्पमा छौँ भनेर भनिन्छ, पेट्रोल पम्पमा पेट्रोल हाल्न जाने भनिन्छ नि, तर अमेरिकामा चाहिँ ग्यास स्टेसन भन्छ। त्यही भएर हामी चाहिँ ग्यास भनेको त त्यो सिलिन्डरमा हुने ग्यासलाई भन्छौँ, तर अमेरिकामा चाहिँ पेट्रोललाई ग्यासोलिन भन्छ, त्यही भएर ग्यास स्टेसन भनिन्छ है त। यो एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई यो वर्ड चाहिँ। अब अर्को छ स्विट्स, चक्लेट्स। स्विट्स भनेको चाहिँ अमेरिकन भाषामा क्यान्डी भन्छ, ब्रिटिसमा स्विट्स, अमेरिकनमा क्यान्डी। अर्को छ टर्च। टर्च भनेको त्यो टर्च लाइट भइहाल्यो। टर्च लाइट हामी पनि नेपालमा पनि टर्च नै भनिन्छ प्राय, र अनि अचेल अमेरिकन इङ्ग्लिसको प्रयोगसँगै कहिलेकाहीँ फ्ल्यास लाइट पनि भनिन्छ, अमेरिकन ल्याङ्ग्वेजमा भनिन्छ फ्ल्यास लाइट। र अर्को छ ट्राउजर्स। ट्राउजर्स भनेको चाहिँ हामी प्यान्टलाई प्यान्ट भन्छौँ नि, यो चाहिँ ब्रिटिस इङ्ग्लिसमा ट्राउजर्स भन्छ, तर अमेरिकन इङ्ग्लिसमा चाहिँ प्यान्ट्स भन्छ। हामी प्यान्ट्स नै युज गर्छौँ, अमेरिकन इङ्ग्लिस नै युज गर्छौँ यसको लागि। ब्रिटिस भाषामा चाहिँ प्यान्ट्स भनेको भित्र लगाउने कट्टुहरूलाई मात्र प्यान्ट्स भन्छ, बाहिर लगाउने प्यान्टलाई चाहिँ ट्राउजर्स भन्छ है त। अब अर्को छ पेभमेन्ट। पेभमेन्ट भनेको फुटपाथ, त्यो रोडको साइडमा हिँड्ने फुटपाथ हुन्छ नि, त्यसलाई ब्रिटिस ल्याङ्ग्वेजमा पेभमेन्ट भन्छ भने अमेरिकन ल्याङ्ग्वेजमा चाहिँ साइडवक भन्छ, साइडवक। अर्को छ ग्राउन्ड फ्लोर। ग्राउन्ड फ्लोर यो पनि एकदम ख्याल गर्नुपर्ने वर्ड छ। ग्राउन्ड फ्लोर जस्तो तपाईँहरू मलमा जानुभएको छ भने ठुल्ठुला मलहरूमा अनि लिफ्ट चढ्न थाल्नुभयो भने सुरुको फ्लोरलाई के भन्छ? ग्राउन्ड फ्लोर, जी लेखेको हुन्छ। त्यसपछि बल्ल माथि सेकेन्डलाई 1 अनि थर्डलाई 2 त्यसरी लेख्दै गएको हुन्छ। त्यो चाहिँ हामी ब्रिटिस ल्याङ्ग्वेजको हामी प्रयोग गर्छौँ, त्यही भएर हामीले त्यसरी सुरुमा जी भनेर 1 2 3 फर्स्ट सेकेन्ड थर्ड भन्दै जान्छौँ भने अमेरिकामा चाहिँ ग्राउन्ड फ्लोर हुँदैन, सिधै फर्स्ट फ्लोर हुन्छ। अमेरिकन ल्याङ्ग्वेज जहाँ जहाँ प्रयोग गरिन्छ, क्यानाडा, अमेरिका अथवा साउथ कोरियातिर पनि सुरुमै फर्स्ट फ्लोर भनेर सुरु गरिन्छ भने हामी ब्रिटिसको प्रयोग गरिनेहरू चाहिँ सुरुमा जी ग्राउन्ड फ्लोर, त्यसपछि बल्ल फर्स्ट सेकेन्ड थर्ड यसरी प्रयोग गरिन्छ। यो पनि एकदम कन्फ्युजिङ हुन सक्ने खाले वर्ड छ, त्यही भएर यसलाई पनि यसो ख्याल गर्नुपर्छ, नत्र भने त्यस्तो ठाउँमा जाँदाखेरि झुक्किन सकिन्छ। अब अर्को छ बिस्कुट। बिस्कुट त्यसलाई ब्रिटिस ल्याङ्ग्वेजमा बिस्कुट भन्छ भने अमेरिकन ल्याङ्ग्वेजमा चाहिँ यसलाई भनिन्छ कुकी, कुकी। अब लास्ट नम्बरमा छ सिनेमा अथवा फिल्म हल। यसलाई अमेरिकन इङ्ग्लिसमा भनिन्छ मुभी थिएटर, मुभी थिएटर। आजको हाम्रो ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस बीच भएको डिफ्रेन्टको लिस्ट यति नै थियो। अभियसली यति मात्रै त होइन, अझै पनि यो बीच दुईवटा ल्याङ्ग्वेज बीच धेरै फरकहरू वर्डहरू छन्, त्यो हामी आजको एउटा भिडियोमा मात्रै कभर गर्न सकिँदैन। यदि आजको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्टमा अर्को भिडियो यस्तै किसिमको चाहनुहुन्छ भने कमेन्टमा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye, take care.